हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिली हिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा। घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात, गोठमा कुवाली गाईले बाछो सम्झी हबा गरे पनि, छाती समय भन्ने कठै बरे, मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। अनायासै तिम्रो निर्दोष परेली भिजाउँछु म, अनायासै तिम्रो निर्दोष परेली भिजाउँछु म, भो नजिक नआऊ तिमी, तिमीलाई बिझाउँछु म।
अब म थोरै तपाईँ र मेलिना राईको कुरा जोड्न चाहन्छु होइन। योभन्दा अगाडि तपाईँले कुनै इन्टरभ्यूमा होइन मेलिना राईलाई जस गीत सुनाएर एकदमै धरधरी रुवाउनु भएको थियो होइन। के थियो तपाईँको त्यही प्रि प्लानले नै आउनुभएको थियो या संयोगवश त्यस्तो भयो?
प्रि प्लानिङले नै भन्दाखेरि पनि है, लाइक जुन सङ चाहिँ मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको थिएँ, भाइरल हुनुभन्दा अगाडि नै। बस मनमा के दृढ विश्वास थियो भन्दा म एक दिन अवश्य नै उहाँलाई भेट्नेछु, आफ्नो उहाँको लागि भनेर लेखेको सङ सुनाउने नै छु भनेर राखिराखेको थिएँ। त्यसपछि उहाँसँग मिल्ने भेट्ने कसरी मौका जुऱ्यो भन्दा हाम्रो आदरणीय दादा मदन दाजुलाई मैले धेरै सम्झिन चाहेँ, जुन उहाँ दाजुले मलाई उहाँसँग काम गर्ने मौका दिनुभयो, चान्स दिनुभयो, जुनसँग अब आउने शुक्रबार रिलिजिङ पनि हुँदैछ, जसमा जसुयाका दाजुले भिडियो डिरेक्सन गर्नुभएको छ, क्यामेराम्यान दाई हुनुहुन्छ हाम्रो मुकेश दाजु, त्यस्तै हुनुहुन्छ अन्जली सरी अन्जु चौलागाई हुनुहुन्छ। अनि त्यस्तै मदन दाजुले फिचरिङ गर्नुभएको छ है। अब शुक्रबार रिलिजिङ हुँदैछ, आशा छ जुन सङ पनि धेरै नेपाली दर्शकहरूले मन पराइदिनुहुन्छ होला भनेर। त्यसपछि हामी चाहिँ रेकर्डिङ गर्ने क्रममा नै म गएको थिएँ, मलाई थाहा थिएन पहिला म आउने होला अनि त्यसपछि म पछि आउनुहुन्छ होला जस्तो लागिरहेको थियो। म गिटार लिएर पनि गएको थिएँ अनि म त सानो गाउँको मान्छे भन्दै गीत गाउँदै गइरहेको थिएँ, ठ्याक्कै म भित्र देखेँ, ओ my God, म सक भएँ, म भित्र जाऊँ कि बाहिर जाऊँ, म कहाँ के गरौँ के गरौँ भयो। त्यसपछि अनि उहाँले नै अनि हाई भन्नुभयो, मैले हाई भने त्यसपछि नमस्ते गरेँ, नमस्ते गर्नुभयो। त्यसपछि उहाँले गीत गाउनु भयो, उहाँको भोकलिङ बाँकी थियो, सुनेर बसिराखेँ। त्यसपछि इन्टरभ्यू दिएँ अनि आफ्नो गीत सुनाउने मौका पनि पाएँ मैले त्यतिखेर चाहिँ।
कस्तो लाग्यो त फर्स्ट टाइम भेट्दा? तपाईँको एकदमै फेभरेट गायिका हुनुहुन्थ्यो होइन, जस्तो कि तपाईँले उहाँको सानो सानो कुराहरू पनि पत्ता लगाउनु भएको थियो, जस्तो नाम, सानो बेलाको फोटो, जो कि मेलिना राईले नै भन्नुभएको थियो यति मेरो यस्तो यस्तो कुराहरू कहाँ पत्ता लगाउनुहुन्छ, कहाँ भेट्नुहुन्छ भनेर उहाँ आफैले पनि भन्नुभएको थियो होइन। कस्तो भयो त फर्स्ट टाइम भेट्दाखेरि?
I was sucked है, एकदम नर्भस पनि थिएँ है, धेरै लाइक कस्तो हुन्छ नि, के गरौँ के गरौँ, कता जाऊँ कता जाऊँ हुन्छ नि, त्यस्तै फिल भइरहेको थिएँ, के बोलौँ के बोलौँ भएको पनि थिएँ।
अनि त्यही हो, एकदम नर्भस चाहिँ एकदम नर्भस भएको थिएँ म चाहिँ, एकदम सपना कि विपना जस्तो लागिरहेको थियो।
तपाईँले मेलिना राईको हरेक कुराहरू, सानो सानो कुराहरू होइन, एकदमै सुरक्षित साथ राख्नुभएको थियो होइन, पत्ता लगाएर। खास तपाईँले तपाईँको फेभरेट गायिका भएकै कारणले हो या के कारणले, जस्तो कि उहाँको नाम तपाईँले पटक पटक लिने गर्नुहुन्छ, जस्तो कि अहिले पनि झुकिएरै होला सायद होइन, अन्जुली भनेर लिनुभयो होइन। खास उहाँको तपाईँले हरेक कुराहरू हुन्छ नि, उहाँको गोप्य कुराहरू धेरै अब तपाईँले पत्ता लगाउनु भयो, जो कि कसैलाई पनि थाहा थिएन होइन मेलिना राईलाई बाहेक, तर तपाईँले हरेक कुराहरू पत्ता लगाउनु भयो क्या, कसरी पत्ता लगाउनु भयो र के कारण थियो खास चाहिँ?
लाइक यो पत्ता लगाउनु भनेको चाहिँ मुख्य कारण लाग्छ उहाँप्रतिको जुन डेडिकेसन, अनि जुन माया, जुन ममता, जुन फलोइङ, त्यसको कारणले नै होला। जुन चिजहरू उहाँको बारेमा थाहा पाए पनि मैले टिप्पणी गरेर राख्थेँ, उहाँलाई धेरै नै फलो गर्थेँ उहाँको सङहरू। उहाँको सङ चाहिँ तिमीले बाटो फेऱ्यो अरे भन्ने सङ चाहिँ साह्रै नै मनपर्छ, त्यहाँबाट चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ फलोइङ गर्न थालेको। अहिले पनि एकदम उहाँको सङहरू सुनिरहेको हुन्छु, भर्खर मात्रै पनि उहाँको सङ पनि निस्किसकेको छ, सार्वजनिक भइसकेको छ। तिमीले बाटो फेऱ्यो अरे 2 ट्रेन्डिङ 1मा पनि पर्न सफल भएको थियो। यसरी नै अब उहाँको बारेमा चाहिँ त्यसरी नै थाहा पाएँ मैले, उहाँको डेडिकेसनबाट नै मैले।
तपाईँले जुन गीत चाहिँ मेलिना राईलाई भनेर डेडिकेट गरेर लेख्नु भएको गीत थियो, हामी थोरै त्यही गीत सुनौँ न।
नेपाली दर्शकहरूले धेरै मन पनि पुऱ्याइदिइसक्नु भएको छ है। जुन गीत म चाँडै नै लिएर पनि आउनेछु विथ मेलिना राई है। ओके, अन्जुली भन्ने song specially dedicated for my queen, my crush Anjuli, this for you. Okay. हे अन्जुली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। छैन निधारमा टिका, छैन नाकमा फुली, छैन निधारमा टिका, छैन नाकमा फुली, तर पनि साह्रै राम्री देखिछौ ए अन्जुली, तर पनि साह्रै राम्री देखिछौ ए अन्जुली। जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा। हुन लागे बुढो म त बिहे गरौँ यही सालैमा, हुन लागे बुढो म त बिहे गरौँ यही सालैमा। ए अन्जुली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, आबै बाबै मरेमा त क्या मजाले हेरेकी, आबै बाबै मरेमा त क्या मजाले हेरेकी। ए अन्जुली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली।
मेलिनाजीसँग भेट्न भएको सायद धेरै नै भइरह होला आफ्नो काम व्यस्तताको कारणले होइन। यही मिडियाबाट के भन्नुहुन्छ मेलिना राईलाई?
के भन्ने, भन्न त धेरै छ है, भन्न त धेरै छन्, मनमा गुम्साएर लुकाएर राखेको छु।
सम्झिनु भएको
भेट भएको बेला एकैचोटि डम्म फुटाल्छु है, बम फुटाल्छु। आफ्नै काममा व्यस्त हुनुहुन्छ है, राम्रोसँग किप it up. हजुरको पाइलाले सधैँ शिखर चुमुन् है। धेरै मिस गरेको छु भन्न चाहन्छु। अब चाहिँ चाँडै भेट हुँदै पनि छ I think हाम्रो, जस्तो लाग्छ मलाई चाहिँ।
के कारणले भेट हुँदैछ?
लाइक अब हाम्रो हिँडेकान्छी भन्ने गीत अब शुक्रबार रिलिजिङ हुँदैछ। लाइक इन्टरभ्यूमा फेरि एकचोटि भेट्न सकिन्छ कि भन्ने सोचिरहेको छु। त्यसपछि अब अञ्जुली भन्ने सङ पनि अब उहाँसँग नै गर्ने सोचिरहेको पनि छु।
हजुर, तपाईँको नयाँ गीत मेलिना राईसँगको अहिले रिलिज हुन लागेको छ, हामी सुन्न सक्छौँ?
अब त्यतिखेर भेट हुन्छ। हजुर हजुर, शुक्रबार अभियसली नै, जसमा चाहिँ शब्द चाहिँ हाम्रो मदन दाजुको रहेको छ भने सङ्गीत चाहिँ हाम्रो आदरणीय दादा जीवी तमजङ लिम्बू दाजुको रहेको छ है। सङ अत्यन्तै मिठो बनेको छ, जसमा चाहिँ भोकलिङ चाहिँ मेरो अनि त्यसपछि मेलिना राईको रहेको छ। डुएट सङ, डान्सिङ टाइपको सङ रहेको छ। अब शुक्रबार रिलिजिङ हुँदैछ, कस्तो लाग्छ? I think सम्पूर्ण नेपाली दर्शकहरूले माया दिइराख्नु भएको पनि छ, त्यो सङलाई पनि माया दिनुहुन्छ होला भनेर म चाहिँ थोरै सुनाउन चाहेँ है त अहिले। ओके। हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोलियो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोलियो दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो।